चाडपर्वको अवसरमा मुढाको बिक्री वितरण राम्रो हुने हुँदा तनहुँका कैदीबन्दीहरू खर्चको जोहो गर्न मुढा बुन्न तल्लीन छन्। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै कैदीबन्दीलाई मुढा बुन्न भ्याइ नभ्याइ छ। मुढा उठाउने, टायर राख्ने, बुन्ने, बिट मार्ने र बुट्टा भर्ने काम फरक फरक व्यक्तिले गर्ने गर्छन्। काम हेरिकन पारिश्रमिक पाउने कैदीबन्दीले टायर राखेको 10, मुढा उठाएको 15, बिट मारेको र बुट्टा भरेको 30-30 रुपैयाँका दरले पारिश्रमिक पाउने गरेका छन्। प्रति व्यक्ति दैनिक 200 रुपैयाँका दरले मुढा बुनेर कमाई गर्ने कैदीबन्दीले मासिक 10 देखि 15 हजारसम्म कमाई गर्दै आएको बताउँछन्। परिवारका सदस्यहरूले चाडपर्व राम्रोसँग मनाउन पाउन् भनेर मुढा बुन्ने गरेको कैदीबन्दी बताउँछन्।
अहिले चाहिँ विशेष गरी हामीले यही दसैँको लागि भनेर अलिकति कसिरहेको छ होइन। र त्यही हो, अरू भनेको अब भेटघाट पनि अब टाढा हुन्छ होइन, कतिपय साथीहरू भेटिँदैन र त्यही नहुँदाखेरि चाहिँ हामीले यही सामग्रीहरूबाट चाहिँ अलिअलि खर्च जुटाउने काम हुन्छ।
मुढा बुनेर यो आयो वर्षमा चाहिँ यो दसैँको लागि चाहिँ कति 8-10 हजार चाहिँ पठाउने चाहिँ त्यो सोच राखेको छु।
दमौली कारागारमा 60 जना कैदीबन्दीले खर्चका लागि मुढा बुनिरहेका छन्। कैदीबन्दीले कारागार आएपछि मात्र मुढा बुन्ने सिप सिकेका हुन्। यही सिपको प्रयोग गरी आय आर्जनमा लागेको उनीहरूको भनाइ छ। जिल्ला कारागार तनहुँमा रहेका कैदीबन्दीले बुनेका मुढा गुणस्तरीय र राम्रो मानिन्छ। केही वर्ष अघिसम्म तनहु, गोर्खा, कास्की, लमजुङसम्म खपत हुने मुढा अहिले स्थानीय बजारमा समेत माग अनुसार पुर्याउन सकिएको छैन। कैदीबन्दीबाट निर्मित प्रति मुढा 200 देखि 700 रुपैयाँमा बिक्री हुँदै आएको छ। कैदीबन्दीले गत वर्ष दशैंको समयमा 1500 मुढा बिक्री गरेर 4,50,000 रुपैयाँ आम्दानी गरेका थिए। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।